नमस्ते दर्शकवृन्दहरू, आज म जुन कुरा तपाईलाई देखाउन गइरहेको छु तपाईलाई पत्याउनै गाह्रो हुन्छ होला। अहिले हेर्नुभएको ठाउँ ललितपुर महानगरपालिकाको अति नै व्यस्त ठाउँ मङ्गल बजार हो। यो बजार लगनखेल बस पार्कदेखि सुरु भएर पाटन दरबार स्क्वायर परिसर वरपरसम्म फैलिएको छ। हरेक दिन यहाँ हजारौँ मानिसहरू किनबेच गर्न, आफ्नो व्यवसाय गर्न भेला हुने ठाउँ भनेको यही मङ्गल बजार हो। यहाँ नेपालका गण्यमान्य बिजनेसम्यानहरू मात्र होइन, इन्डियाबाट आएका भारतीय व्यापारीहरू पनि प्रशस्त यहाँ भेटिन्छ। भन्नुपर्दा नेपालको दोस्रो ठुलो व्यापारिक केन्द्र भन्दा पनि फरक नपर्ला। वर्षैभरि हरेक दिन यहाँ मानिसहरूको घुइँचो देखिन्छ। अझ यहाँका लोकल नेवारी समुदाय वर्गको जात्रा भोज भतेरमा त यहाँ खुट्टा टेक्ने ठाउँ समेत पनि हुँदैन। जस्तै मच्छिन्द्रनाथको जात्रा नेपालको नयाँ वर्षमा पनि यति धेरै मानिसहरू हुन्छन् कि व्यापारीहरू आफ्नो ग्राहकलाई सम्हाल्न हम्मे हम्मे पर्छ। आज हजारौँ मानिसहरूको घुइँचो हुने ठाउँ, प्रशस्त टुरिस्ट पर्यटक आउने ठाउँ हो यो मङ्गल बजार परिसर। लगनखेल बस पार्कबाट मङ्गल बजारतर्फ हेर्दा जनसागर देखिने ठाउँ आज नेपालको नयाँ वर्ष २०७७ को दिन वैशाख 1 गतेको दिन अर्थात् दृश्य यस्तो छ। भनिन्छ समय बलवान छ। हो, मानिस जातिको लागि महामारी फैलिएको भाइरस कोरोना भाइरसको समय हो, जसको कारण तपाईहरू अघि मैले डिस्क्राइब गरेको कुराहरू, इभेन्ट र यो भिडियोको फुटेज एकाध देशको कथा जस्तो लाग्न सक्छ। यहाँ बन्द गरेको सटरहरूमा अवस्थित पसलहरूमा एभ्रिडे सयौंको सङ्ख्यामा कस्टमरहरू किनमेल गर्छन्। भन्नुपर्दा नयाँ साल, न्यु इयर र जात्रामा त खुट्टा राख्ने ठाउँ पनि हुँदैन थियो। तर आज यो अवस्था छ। पक्कै पनि हजारौंको सङ्ख्यामा रोजगारी गुमेको छ भने अर्थतन्त्र नै डामाडोल हुने अवस्थामा छ। दैनिक रोजीरोटी कमाएर खाने वर्गहरू त झन् प्रत्यक्ष मारमा परेका छन्। रुपैयाँ पैसा हुनेहरू त बसी बसी खालान्, तर ती निम्न वर्गका गरिबहरूको रेखामुनि पिल्सेका सबै जनताको सही पहिचान होस् र नेपाल सरकारबाट घाँस बाँस र कपासको सही संयोजना गरियोस्। यदि नेपाल सरकार यसो गर्न चुक्यो भने यहाँ अर्को समस्या देखा नपर्ला भन्न सकिन्न। इतिहास साक्षी छ, जहाँबाट यो भाइरसको सङ्क्रमण सुरु भयो त्यही देशमा भोकमरीले गर्दा चिनियालीहरूले भएभरका जीवजन्तुहरूको मासु खान पछि परेनन् र तिनीहरूले विभिन्न प्रकारका रोगका शिकारहरू पनि हुनु परेको थियो। नेपालमा पनि हाहाकार मच्चिनु अघि नै यो विषयमा गम्भीर हुनु आवश्यक छ। अहिले दम्भ देखाउने समय होइन, तर मानवता देखाउने समय हो। यदि तपाईहरूसँग प्रशस्त छ भने नहुनेलाई खुवाउन होस्, धर्म हुन्छ। कसैले रोगले च्यापेको छ भने सतर्कता अपनाउँदै उचित सहयोग गर्न पछि नपर्नुहोस्। हाम्रो छिमेकी देश भारतमा पनि दिन प्रतिदिन सङ्क्रमितहरूको सङ्ख्यामा वृद्धि भइरहेको सर्वविदितै छ। भारतमा रोजगारका लागि गएका नेपालीहरू ठूलो सङ्ख्यामा घर फर्केका छन्। यसो हेर्दा यो कोरोनाको महामारीको टुङ्गो कहिले लाग्ने हो भन्ने कुरा कसैले पनि यकिनका साथ भन्ने अवस्थामा छैन। यो महामारी रोक्न एउटै मात्र उपाय भनेको भाइरसको साङ्लो अर्थात् यसको चेन तोड्नु हो र यसलाई होस्ट नदिनु हो। यदि होस्ट पाइरह्यो भने यो भाइरस एक अर्कादेखि सरि नै रहन्छ र सङ्क्रमणको सङ्ख्या बढी नै रहन्छ। यसको विकल्प लकडाउन हो भन्ने राम्रो उदाहरण चीनले प्रस्तुत गरिसकेको छ। यो भिडियोको सन्देश यही हो, यस्तो क्राउड घुइँचो व्यापारिक स्थल मङ्गल बजार, लगनखेल जस्तो बिजनेस पोइन्टका जनसाधारणहरू त यत्तिको अनुशासित भएर कोरोना विरुद्ध लडिरहेको छ, यो अति नै प्रशंसनीय छ भने यसमा मानिसभन्दा मानवतासम्म उठेर एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्यो भने सुनमा सुगन्ध हुने कुरामा दुईमत नहोला। पक्कै पनि नेपालीहरूको लागि यो नयाँ अभ्यास हो। यो अभ्यासमा जनताको प्रतिनिधिहरूको ठुलो भूमिका छ भन्ने कुरामा हामी बिर्सनु हुँदैन भन्ने कुरा थाहा भए तापनि हरेक नेपाली नागरिकले आफ्नो ठाउँबाट जति गर्न सकिन्छ सक्दो गरौँ भन्न चाहन्छु। यो वर्ष नेपालको अर्थतन्त्र निकै खराब अवस्था हुने अर्थशास्त्रीहरूको ठम्माइ छ। विदेशबाट आउने रेमिट्यान्स, घरेलु उद्योग र पर्यटन व्यवसाय ठप्प हुने कुरा यो कुराले पुष्टि भएको छ। ठुलो सङ्कटको साथमा नेपाल नयाँ वर्षको सङ्घारमा छ। यो सङ्कटले विश्वमा रहेका गरिबी मध्येका एक तिहाई दक्षिण एसियामा छ। यी गरिबहरू मात्र नभएर यो गरिबीपन अझ झन्झन बढ्ने पक्का छ। हाहाकार भएमा कोरोनाको सङ्क्रमण एक ठाउँमा छ भने भोको जनताको विद्रोह खेप्नुपर्ने देखिन्छ। यो कुरामा सरकारको पहिले नै सजग हुन जरुरी छ। यो विषम परिस्थितिमा रोग बिमारले भन्दा भोकमरीले मरिन्छ कि क्या हो भन्दै निम्नवर्गीय जनताहरूको गुनासो छ। सरकारले राहत कार्यक्रमको प्याकेज लन्च गरे तापनि यो राहत खालि भनसुन गर्नेहरूको लागि मात्रै रहेछ भन्दै आँखाभरि आँसु बनाउँदै भने एकजना वयस्क महिलाले। नेपालमा कोरोनाको सङ्क्रमण अरू देशको दाँजोमा कमै देखिएको छ। यसको कारण के हो भन्ने प्रश्नमा विभिन्न बौद्धिक व्यक्तिहरूको भिन्न भिन्नै राय छ। बीसीजी खोप नेपाल लगायत अन्य देशमा अनिवार्य लागू गरिएको थियो। जुन जुन देशमा यो खोप लागू गरिएको थियो त्यस देशहरूमा कोरोनाको प्रभाव न्यून भएको दाबी गरिएको छ। तर यस्तो दाबी गरे तापनि यसको ठोस प्रमाण भने उपलब्ध छैन। नेपालीहरू बिहान उठी मुख धुने, नुहाउने साथै प्रत्येकचोटि भोजन सेवन गर्दा हात धुने गर्छ, भाँडा धुने गर्छ, साथै खानेकुरा राम्ररी पकाएर खाने गरेको पाइन्छ। यसै कारणले पनि कोरोना नफैलिएको हो भन्नेहरू पनि प्रशस्तै छन्। मानिसले एकअर्कालाई अभिवादन गर्दा चुम्बन गर्ने तथा हात मिलाउने, अङ्कमाल गर्ने यस्तो प्रथा नेपालमा छैन। सिधै हाम्रा नेपालीहरूले नमस्ते गर्छन्। नमस्ते नेपाल। नमस्ते गर्ने प्रथाले गर्दा पनि नेपालीहरू कोरोनाको सङ्क्रमणबाट बच्न सक्ने विज्ञहरूको भनाइ छ। तर यी कुराहरू केवल आधारभूत कुराहरू मात्र हुन्, प्रमाणित नै नभइसकेकोले उच्च सतर्कता अपनाउन अत्यन्त जरुरी देखिन्छ। लामो समयदेखि लकडाउनमा बसिरहेका अनुशासित जनसमुदायहरूमा पट्यार लागिरहेको हुन सक्छ। तपाईँहरू घरमा बसी बसी सृजनात्मक कामहरू पनि गर्न सक्नुहुन्छ, जस्तै शारीरिक व्यायाम, एक्सर्साइज, योगा, चित्रकला, कविता, लेख जस्तै मिनिगिरी तथा टेक्नोलोजी सम्बन्धी जानकारी। यसो गर्दा तपाईँहरूलाई बोर हुन र मानसिक थकानबाट केही मात्र भए पनि मुक्ति मिल्न सक्छ। सकेसम्म तनावबाट परै बस्नुहोला। भनिन्छ तनावले हाम्रो इम्युनिटी पावर नष्ट गर्न सक्छ। सक्नुहुन्छ भने जोक भन्नुहोस्, हाँस्नुहोस्, आफू पनि हाँस्नुहोस्, अरूलाई पनि हँसाउनुहोस्। अन्तमा यही भन्न चाहन्छु, घमण्ड दम्भ भन्दा त सेवाको भावना नै ठुलो हो। यस्तो अवस्थामा पहिला आफू बाँच्नुहोस्, सुरक्षित हुनुहोस् र अरूलाई पनि सङ्क्रमित हुनदेखि बचाउनुहोस्। र एक अर्काप्रति भएको गुनासो, रिस, डाहा भनेको ठाउँमा छँदैछ, तर यस्तो अवस्थामा एकताबद्ध भएर तपाईँहरूले यसरी यो सङ्क्रमणबाट र कोरोना विरुद्ध लड्न सक्नु भएन भने भोलि इटली, युरोप, स्पेन, अमेरिकाले जस्तै ठुलो मूल्य चुकाउन नपर्ला भन्न सकिँदैन। त्यसैले अभावमा भएकाहरूलाई एक छाक भए पनि दान धर्म गर्नुहोस्। अनि यहाँ घर भएका र डेरा गरी बस्नेहरूप्रति यहाँ घर मालिकहरू, घरबेटीहरूले पनि केही समयको लागि भए पनि उनीहरूप्रति दया देखाउनुहोस् र सक्नुहुन्छ भने उनीहरूको घर बाल पनि तपाईँले मिनाहा गरिदिनुहोस्। धन्यवाद।